यो भुटान देश हाम्रो पनि हो। हामीलाई यहाँ साब्ड्रुङ नावाङ नामगेलले तत्कालीन राजा गोर्खाका राजा रामशाहसँग सन्धि गरेर ल्याएको। हामी त्यस बखत भिख माग्दै भुटान छिरेका थिएनौँ। साब्ड्रुङ नावाङ नामगेलले आजदेखि नेपाली जनता मेरा भए, अन्य प्रजा सोसरह यिनीहरूको म देखभाल गर्छु भनेका थिए त्यस बखत। त्यो वचनबद्धता कहाँ गयो? आज हामी नेपाली भाषी भुटानीहरूले हाम्रो संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ, यसको सम्मान गर्नुपर्छ भन्दाखेरि आज हामी कसरी देशद्रोही भयौँ, कसरी मङ्गोलप्पा भयौँ हामी?
पर्दा पछाडिको बिहाइन्ड the scene.
यता आउनु न, यता। 45 डिग्रीबाट।
हाम्रो सुमन बुबु, करण, दिलीप, हाम्रो निराङ भाइ, photo session, behind the scene भनिरहेको छु अघिदेखि।
अनुहार चाहिँ देख्नु पर्यो होइन? हेर्नु त दिलीप सर, फोटो। एकछिन पक्नु।
हातमा चाहिँ होइन?
चाहिँ अलिकति।
मुख आ।
ड्याडीको यो पोज चाहिँ सही छ।
ड्याडी बचाऊ।
नेक्स्ट।
Next, next, next. आफ्नो आफ्नो क्यारेक्टर जे छ त्यही ठ्याक्क।
खोइ बकेट, म ल्याइदिन्छु।
जङ्गलमा।
नहाँसिकन।
अलि यताबाट ल।
यो पसिना फेरि साह्रै आउँछ कि।
तिम्रो भाइ त्यो नेपालको फेर।
कस्तो गर्नु पोज?
निराङ घाँसको त न। एलोन, त्यो बोकेर आऊ। तिमी त चारो पनि हो है।
हाम्रो यहाँ म्यामको युएनएचसिआरको।
ट्याप आयो?
दिलीप सर, युएनएचसिआरको टोपी भएन, अब हुन्छ।
रहेनछ उता? पर्दैन। क्लोजमा, क्लोजमा, पर्दैन, क्लोजमा। पर्दैन, क्लोजमा हो।
रेशमा राई जस्तो भन्दा पनि रेशमा राई जस्तो।
मेरो बहिनीको दल्दिउँ न हौ। मेटिहाल्छ अलिक खिच्ने बेला हो।
कसो गर्नुपर्छ फेरि म?
दिलीप सर, उहाँलाई।
ल, यो सिधा।
निराङ। हजुर।
यो भनेको होइन, यता आउने, यो भनेको होइन, कम्ती खाएर निकालेको सिक्स प्याकको, ए, फ्यामिली प्याकको होइन, त्यही भएर चाहिँ। अनि यो अनुहार भनेको चाहिँ थसुलीले यस्तो मेकअप गरेर बनाएको थसुली। हाम्रो यहाँ चाहिँ, हाम्रो चाहिँ थसुली हो क्या।
यही हो, यही, यही।
उता फिल्ममा आउने चाहिँ महँगो हो, यहाँ चाहिँ सस्तो थसुली। सस्तो थसुली हो।
होइन, म उयो।
अर्को गर्नु।
माइली मनपर्छ अरे, तर सस्तो।
सिधा उठ्नु न। यतिबाट मात्रै हाल्नु त।
पक्नुहोस् भन नि। जानुहोस्।
यता, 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 त्यता नहेर्नु न। तर मुख खोलेको। चेक गरौँ।
एलनको रोल चाहिँ यही यसैमा छ। के छ यहाँनिर भित्र चाहिँ सामानहरू? डम्फुहरू?
डान्सको सबै सामानहरू।
ए, हाम्रो निराङ भाइ।
फोन अलिक सिम्पल होस्।
फोन त नि उयो त नि नोकिया 1130।
नोकियामा कल आउँदैन हौ विदेशबाट मेसेन्जरमा।
ए
ओ सही।
सबै मैले मिलाएर गरेको छु के।
एउटा तिम्रो एन्ड्रोइड तपाईँको
हुन्छ हुन्छ, त्यो हुन्छ।
एन्ड्रोइड भएन।
त्यो त अहिले त फोर्टी नै चाहियो नि त झन् यहाँ अहिलेको परिवेशमा त नि।
मेरो ड्याडी यो बनाइदिनु।
थोरै त्यो फाटेको पनि देख्न पाएछ नि अझ राम्रो हुन्थ्यो होला।
यता पनि फटाउनु नि त्यो, यहाँ चटाउनु नि यता, यहाँ त निरङ्गु, यहाँ पनि चटाउनु नि।
घाँस त खेल्नु न।
ए अँ उता।
ड्याडीले पऱ्यो।
अँ केही हुँदैन, तिमीलाई भुटानमा उल्टो लुगा लाउँथ्यो नि त।
होइन क्या, नेपालले किन छ तिम्रो अगाडि?
आ मुख आ।
यो भारी बोकेर चाहिँ उसलाई खेदिहाल्नु, गरम भइसक्यो।
केही छैन त।
नाचेको भए त अनि।
नाच्दैछु नि त म।
फुल त आउँदैन, हात मात्रै हो।
मुख आ। ए कता हेऱ्यो? यहाँ हेर, यहाँ।
ठिक छ।
अँ मुख आ।
आयो।
बुबाले तपाईँ हाँस्न आउनु नि, कस्तो हाँसिदिएको।
कल्पना मलाई चाहिँ राम्रो निकाल्नु।
फिल्म खेलाएको।
ठिक छ, ठिक छ।
यता औ एकैतिरबाट मात्रै भयो हौ।
यता के यता?
यता आउनु त, यता।
ब्याकग्राउन्ड त उयो हुन्छ होला नि त।
यस्तो अनि यता सबै छेलिन्छ त। यता चाहिँ फर्किने है यता।
मुख आ।
ल।
ल अर्को।
सम्झना।
ए म जान्छु त ठुली, ए ठुली भन्ने आउँछु नि।
अँ त्यति बेलाको हो क्या त्यो चाहिँ।
के हो भने को मरेको थाहै छैन।
अनि होइन, को मऱ्यो भनेर यस्तो हुन्छ नि त।
ल माथि हेर। हाँस, ए हाँसेको आयो। सिरियस।
एकदम सिरियसली।
हाँसेको आयो।
सिरियसली।
हाँस।
नाटकमा भन्दा धेरै चाहिँ मलाई फोटो खिच्दा र हाँस उठ्यो। नाटक त ठिकै थियो, ठिकै थियो।
ल।
हाम्रो पोटर बढिया।
फेरि पुसी परेछ अघि।
अघि।
तपाईँले लगाइदिनु भएको छैन फेरि।
पुस्या त हामी।
कालो मुसे दल्नु न भ्यापु।
प्राइभेट लगाइदिए, प्राइभेट उयो लगाइदिनु।
मैले पर्मानेन्ट ल्याइदिनु पर्थ्यो क्या।
होइन, उयसको कालो उयो ल्याउनुपर्छ।
बिहिबारसम्म नै रहिराखोस् न।
होइन, त्यो जुङ्गै त्यो पाउँछ नि।
त्यो त यो खाले पसिनाले गइहाल्छ।
यो झन् अब नाटक गर्दा जाने हेर्छ, त्यो उयो ल्याइदिने बेला भयो।
टाँस्ने खालको पाउँछ नि।
टाँस्ने खालको ल्याउने बेला।
आज यस्तो किन गर्छ?
यसो गर्दा भरे नाटक देखाउने बेलामा छैन भने त सही त।
घरिघरि आफै नै यस्तो गर्दै एक्टिङ गर्दै गऱ्यो होला।
हाल्नुपर्छ ल।
गाजल छ कि यहाँ? मैले राम्रो लगाएको नि त।
लु लु लगाइदिनु लगाइदिनु ल एकजना।
यता फर्केर सर, यता फर्केर बाई गर्नुपर्छ ल तपाईँलाई चाहिँ।
अमेरिका जाँदाखेरि हो?
अमेरिका।
पुरा हे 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 भनेको म्युजिकमा पुरा।
निराशै भएको हुनुपर्छ क्या, हाँस्नु हुँदैन क्या।
पछाडि बेला चाहिँ उयो खालको गीत लगाइदिनुपर्छ होला, भिजिट भिसामा।
ल, सही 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 सही। भिजिट भिसामा।
उता हेर्नु
उयो आउनु तपाईँ उयो आउनु, तपाईँ उयो आउनु न। ठ्याक्कै त्यहाँ उहाँ माथि उहाँको टाउकोमा हेर्नु ल।
हो त्यसरी।
उता उता उता। फेस अझै टर्न, उतै अझै फेस टर्न।
पर्दैन पर्दैन। होस्, जसलाई जो पनि पोटीवाला हुँदैन।
हाँस्नु भएन।
अब एलन भाइको पालो।
कस्तो हुन्छ?
सामान लिएर आउँदा।
यो चाहिँ रासिन बोक्दै गरेको सिनको।
यो के भएर तिम्रो
चामलको बोरा जस्तो भयो चामल दलीको कसिलो यति यत्रो पो हुन्छ त फोका।
यो छोटो कसलाई बनाउने?
रेल देखिनु पर्यो नि त।
होइन, पछाडिपट्टि चाहिँ गर न, यता
राम्रो लामो
होइन।
अरू अब को छुट्यो? सबै आयो होइन? अब
आर्मीको
आर्मीको टोपी फोटोसप गरेर हाल्नु मिल्दैन?
यहाँ त हाल्न मिल्छ नि, पछि झन् चाहिएला नि त।
ए त्यतिखेर त हुन्छ।
म त उनी राम्रोसँग होइन।
सिङ्गल सिङ्गल त्यहाँ
हुँदै पर्दैन।
त्यो बेला बन्दुक हुन्थेन।
बन्दुक भएको
पाउँथ्यो त केलाउनु।
ऊ चाहिँ हाम्रो डल्ले हो, मेरो डल्ले के भन्छ फुपूले त उसलाई के भन्छ बधाई, मेरो डल्ले भदाइ हो, डल्ले भदाइ। यता चाहिँ मेरो भाइ साहब।
सकिन्छ सबैको होइन?
रियालिटीमा दाजु। यता चाहिँ केही कुरा थाहा छैन, गाउँमा के भइरहेछ केही थाहा छैन।
यहाँ सुन्नु होइन, अनि यहाँ सुन्नु एकछिन एकछिन एकछिन, म बुझाउँदैछु। मैले के सोचेको थिएँ भने ड्रेस हतियार सब हुनु भने चाहिँ लाइन लाएर यसरी हिँड्दै गरेको खिचाउने सोच्थेँ। अब त्यो भएन। यो चाहिँ पोस्टरको अगाडिपट्टि यति यति राखिदिने, यति यति अगाडिपट्टि आर्मीको ड्रेसमा यति यति राखिदिने, पोस्टरको सबैभन्दा अगाडि।
यो फोटो जम्मै लगेर स्माइल दिन्छु कि पोस्टर डिजाइनमा तपाईँ बस्नु ल।
आर्मीहरूको अब
तपाईँ नगर्ने होइन
के गर्नु?
यो पोस्टर डिजाइन नगर्ने तपाईँ?
यो पोस्टर इस्माइलले गर्छ।
तपाईँले होइन? यो ए यो त पर्दैन।
यो पर्दैन नि त, यहाँ त अर्को आइहाल्छ नि। यति चाहिँ हो क्या मेन।
अझै क्लोज टाउको पनि चाहिएको नि।
दिदी त्यो काजल लगाउनु आफ्नो अर्को पनि चाहिन्छ।
अलिक
ओइ
लम्बा 34 हेर्नुपर्छ।
ब्राक्कै कालुङ्गे निस्किन्छ है फेरि।
रोजीको बहिनीहरूको
सुनिल भाइको नि
बस न।
यहाँ होइन।
छाती जोड्दा
छाती अझै निकाल। आर्मीको त छाती नै
त्यो गर्नु न।
कतिजना आर्मी
एउटा के ग्रुप तिनजना मात्रै भयो,
एकछिन, तिनजना मात्रै भयो। अनि खोइ पुगेन त मान्छे।
मैले
एक क्लिपको लागि बस्नु नि भनेको बस्नु। अनि ग्रुपमा चाहिँ कसरी पोज दिन्छ त?
यसरी आऊ, उसले मैले ठुलै भन्छ, उसले के भनेको
हाम्रो पत्रीबाट चाहिँ कलाकारहरू, यो चाहिँ विशेष गरी
युएनएसहरू त साइडमा बस्नु।
रिफ्युजी डेको लागि फोकस गर्दै एकदमै हामी विशेष धन्यवाद दिन चाहन्छौँ हाम्रो दिलीप राखाली सर, उहाँको कन्सेप्ट।
तपाईँको के हुन्छ त्यो नाटकमा? ड्रेस यही हुन्छ?
मेरो त यो लुक चाहिँ होइन नि।
ए एकछिन आउनुहोस् न। सबैको आफ्नो आफ्नो पोजमा बस्नु ल। अनि चाहिँ
अघि कस्तो कस्तो थियो? अघि कस्तो कस्तो थियो?
अहिले एकैचोटि
तपाईँले अघि आफ्नो आफ्नो पोज गर्नुभएको थियो नि, त्यही पोजमा बस्नु।
अनि होइन
कता हेर्नु?
यसो गर्नु न, यसो। ड्याडीको त्यो थियो त अघि।
क्यामेरामै हेरेर कि?
अँ हुन्छ, क्यामेरा नहेर्दा पनि हुन्छ, आफ्नो आफ्नो तरिकाले गर्नु नि।
दिउँ न ड्याडी, दिउँ। यस्तो कराएको क्या गोली पडेको सुनेर। गरौँ गरौँ ड्याडी गरौँ।
होइन, हाँस्नु हुँदैन, जस्तो रोल छ त्यस्तो।
मिलाउनु त मलाई आइहाल्छ क्या।
बाउको अगाडि बस न तिमी चाहिँ। फुपूको छेउमा आऊ यहाँ।
पर्दैन त्यही त।
ल
ल ए ल
ल ल
सबैले यस्तो गरौँ न एकचोटि, गरौँ न गरौँ यार। धन्यवाद।
प्र्याक्टिस एक चरण।
एकचोटि हेरौँ त।
लु हेरौँ एकचोटि।
यतिखेर चाहिँ हामी सुजना डान्स सेन्टरभित्र छौँ। यहाँ चाहिँ थोरै भए पनि प्र्याक्टिस, अघि मैले भनिगएँ बिहाइन्ड the scene.
अब वितेश रहेनछ यहाँ। उसले एलोनले गरेको रोल तिम्रो अनि निराङले गरेको रोल वितेशको। वितेश यहाँ हुनु पर्थ्यो रिहर्सल।
यता गोली लाग्छ अरे।
ल सुरु ल। न्यारेसन छ सुरुमा सन् 1990 भुटान होइन। यो नेताको रोल चाहिँ हाम्रो सुभाष दाईको रोल है। सुभाष दाई आज छैन। यो देश भुटान हाम्रो पनि हो। साब्रुङ नावाङ नामग्याल र रामशाहले सन्धि गरेर हामीलाई भुटान भित्राएको हो। भुटान हामी भिख माग्दै छिरेका थिएनौँ। हामीलाई साब्रुङ नावाङ नामग्यालले ल्याउँदै गर्दाखेरि आजदेखि यो प्रजा मेरा भए, यिनीहरूलाई म मेरै जनता सरह हक अधिकार दिएर राख्नेछु भनेका थिए। आज त्यो प्रतिबद्धता खै? हामी नेपाली भाषी सम्पूर्ण भुटानीहरूले आफ्नो धर्म, संस्कार र संस्कृतिको जगेर्ना गर्नुपर्छ, बचाउनुपर्छ भन्दा आज हामी देशद्रोही भयौँ, हामी मलप्पा भयौँ।
अब नेक्स्ट सिन।
हो त्यति होला, तिमीहरूको त्यति होला। रेडी? दोस्रो दृश्य सुरु।
यसरी त कति सक्नु दाजु, दिनरात आर्मी आयो, आर्मी आयो भन्छ। भावी बिहाको जङ्गल छिर्यो मुत्यो, पढेको छोराछोरी जगाउनै गाह्रो। छोरा भेटे सिधै गोली ठोक्छ, छोरी भेटे पनि गरिगर्छ हौ।
त्यही त हो साथी, अस्ति अघिल्लो हप्ता झाँक्री माइलाको छोरी कान्छीलाई आर्मीले पक्रेर लगेको अरे। हिजो त सोलेटारको खेतबारीमा पो लास फ्याँकिरहेको पापीहरूले। जिउमा एक दह्रो लुगा पनि थिएन रे। ल तै भन त अन्तरे भाइ, अब सकिन्छ यो देशमा बस्नलाई? पार्टीको मान्छेहरूबाट पनि हामीलाई नै डर, आर्मीहरूबाट पनि हामीलाई नै डर।
अब नेपाल जानुपर्छ। पहिले पनि त्यतैबाट आएको हामी। त्यहाँ फारस बस्तीमा लाइन टोकीहरू आएर मान्छे ओसार्दैछ अरे। हामी पनि बाटो लाग्नुपर्छ। कुनै दिन मेरो छोराले देश र माटो खोजेछ भने र खोसिएको माटो फिर्ता लिने यसको तागत पुगेछ भने फर्काउला, नत्र त्यस्तै।
दाजु, नेपालले हामीलाई लिन्छ र? हामी त ज्वाइँलाई लिएको छोरी जस्तै पो हो त हौ।
बिर्के, यो कमिलालाई हेर त। यो कमिलालाई मैले हच्काइदिएँ। यो कमिला कहाँ जान्छ? कमिला गगनतिर जान्छ, अरूतिर त जाँदैन। हामी मान्छे पनि त्यस्तै हो। आपद विपद परेको बेलामा जाने भनेकै आफ्नै आफन्तकोमा हो। नेपालमा हुनेहरू पनि हाम्रो आफ्नै दाजुभाइ सरह त हो नि।
आइ, लडेको ढुङ्गाले त बास पाउँछ भन्छ, हामी त मान्छे पो हौ बिर्खे। म छोरी मान्छे भएर त आँटेको छु, तैँले त आँट्दैन हौ बिर्खे।
त्यो त हो, तर भोटाङ्गे भोटाङ्गे पनि सिस्नु पानी लानु पनि गाह्रो हुन्छ त हौ। आफू त बिरामी मान्छे, वैशाखमा मात्र निमुन्ने भएको, सिस्नु पानी थाम्छु होला र म?
आ बिर्खे, दुनियाँ जोगत सोगत आँट्ने हो।
अब कहिले फुपूले नै भन्नुहुन्छ भने त आँटिदिउँ न त, भोटेहरूले गरेको खाना दिएन पो।
भोलि नै बाटो लाग्नुपर्छ। भोटेहरू छ भने जिउँदै आगो लाग्छ नि भोलि।
आपा, त्यो भोटे भनेको के हो? सोक्पा हो कि राक्षस?
हुनु त मान्छे नै हो, तर सोक्पाले भन्दा धेरै दुःख दियो हौ नानी।
पछि म ठुलो भएर त्यो भोटेलाई यस्तरी गोली हान्छु ल आपा। ढिस्यो ढिस्यो।
कसरी रे डल्ले?
च्या, जसले चाहिँ नभनिहाल्नु न फुपू।
देखाइदेन त्यहाँ फुपूलाई कसरी गोली हान्छ।
म यस्तरी गोली हान्छु, ढिस्यो ढिस्यो।
बिस्तारै हाँस्छ, आर्मीले सुन्यो भने मार्छ।
माईखोलाको बगरमा, त्यसपछि झापाको खुतुनाबारी, गोलधाप, टिमाई, बेलडाङ्गी र मोरङको पथरी शिविरहरूमा शरणार्थीको रूपमा निश्चित छाप्राहरू बनाई बसोबास गर्न थाल्छन्। सुरुका दिनमा कुनै पनि दातृ निकायबाट सहयोग उपलब्ध नभइन्जेल स्थानीयहरूले सङ्कलन गरेको रासन गोल्डन खैनीको बट्टाको नापले वितरण गरिएको समेत इतिहास साक्षी छ। अव्यवस्थित बसोबास, खानपान, स्वास्थ्य, LWF, Red Cross Nepal, Caritas Nepal, WFP, आम्दा नेपाल लगायतका सङ्घ संस्थाहरूको आगमनसँगै शरणार्थी जीवनमा केही सहजता आएको हो।
मिर्गे, रासिन लिएर आइस?
रासिन लिएर आएको।
बाँड्दै होला है, म पो आज ढिलो भएँ।
बाँडिसक्नु आँट्यो। खै यसपालिको युएनएचसिआरलाई पनि के को झोक्चो रहेछ गाँठे, चामल पनि लामो लामो राजाले खाने जस्तो, फेरि चना पनि सेतो सेतो दियो। छिटो जानु है छ्यामा, नपाउला फेरि राजाको खान्की।
ल ल, छिटो छिटो कुद्दै गरेर भ्याउँछु होला।
ल ल।
ए माइजू, माइजू, ए माइजू, कति हतार जानेको, एकैछिन पर्खिन न।
ए ए, यो धने पनि मान्छेलाई ढिलो भएको बेलामा।
एउटा कुरो सोध्नु पऱ्यो भनेर नि माइजू।
भन, के कुरा हो छिटो।
फोटो खिच्नु छ भने चाहिँ नि चान्स पाइँदैन अरे नि माइजू, अनि विदेश जाने हो नि माइजू। अनि मेरो त बाउ जेठाहरू पहिला खानेमै छ, फर्केको छैन, अब के गर्ने होला?
कुरा त त्यस्तै छ भने, खैरेको देश कस्तो छ कसैले देखेको छैन, जाँदा नि अलिक बुझेर जानुपर्छ है।
ए खैरेको देश जानु पाइन्छ, उत्रै उत्रै जाने, कम्ता गरी गरी केटीहरू भन्छ, मैले टिमा दिएको। आहा
ए यो धने पनि आफू यहाँ ढिलो भएको बेलामा अनेक थरी बोलिबस्छ। गएँ म।
खैरे।
उहाँलाई जसरी हुन्छ चाँडै बोलाउनु, त्यसपछि फोटो खिचौँला।
ए 5 वर्ष भइसक्यो मेरो बाउ जेठा पहिला खानी गएर हराएको, फोन पनि केही हात लागेको छैन, अब के गर्नु होला माइजू?
फोटो जसरी नै खिचेको हुनुपर्छ, नत्र यसै भन्न सकिएन। अहिलेले जानुहोस्, बुबु जेठालाई पछि लिएर आउनु होला है।
कम्प्लिट।
हजुर। ए के गर्दैछौ बाहिर आऊ न। ए हुन्छ। मलाई जाने होइन? छोरा के भयो र? मलाई नि जानु छिटो ढिलो भइसकिसक्यो, लास उठाइसकिसक्यो। ऊ के भएको छ र? मलाई त थाहै छैन त। अस्ति दाँत खान्छ स्टेसनमा रातै गयो होइन, ऊ फसेछ नि हस्पिटलमा। बिचरा हो र, बजु हुनु पनि गाह्रो छ यो देशमा। हो, उसको मलाई जान छिटो हिँड, ढिलो भइसकिसक्यो। तर मेरो अलिक बिर्सेछु नि त।
शरणार्थीहरू विविध कारणले फोटो खिच्नबाट छुटे, कतिको मिक्स म्यारेजको समस्या भयो। फोटोकै कारणले उति बेलादेखि सुरु भएको समस्या वर्तमान अवस्थामा पनि यथावतै छ। 2007बाट तेस्रो मुलुक पुनर्वासको कार्यक्रम तीव्र रूपमा अगाडि बढ्न थाल्यो। बिस्तारै शरणार्थी शिविरहरू पातलो बन्दै जान थाले। हाम्रा मान्छेहरू USA, UK, Australia, Canada, Netherland, New Zealand र डेनमार्क जस्ता देशहरूमा पुनर्वास भए। छिमेकका मानिसहरूको उड्ने दिन आउँदा गाउँकै मानिसहरूमा एक प्रकारको रुवाबासी चल्ने गर्दथ्यो। तेस्रो देशमा पुनर्वास हुँदै गर्दा भविष्य उज्जवल होला भन्ने आशा त छँदै थियो, तर वर्षौँ एकसाथ बसेको आफ्ना आफन्त, छिमेकी, साथीभाइलाई चटक्कै छाडी जानु पर्दा फेरि कहिल्यै भेट नहोला कि भन्ने पिर मनभरि हुने गर्दथ्यो। बिदा लिने र बिदाई गर्ने दुवैको आँखा रसाउँथे उति बेला।
धनी दाजु, हामीलाई नबिर्सिनु है।
बोल्दिनँ हौ भाइ, बोल्दिनँ, म सबैलाई सम्झिरहेको छु। अनि मेरो बाउ जेठा आयो भने चाहिँ म गएको देशमा पठाइदिनु है भाइ।
ल ल, पठाइदिउँला।
साथी, म त भोलि पो जाने हो। ए भाइ, म जाने देश कुन पो अरे भाइ?
डेनमार्कै दाजु, डेनमार्क।
हो, फेरि त्यही देशमा पठाइदिनु है भाइ।
हुन्छ हुन्छ।
बसोबास गर्छन्। बच्चाहरू हुर्किएर युवा जो शिविरमा छन् उनीहरूको जीवन कहिल्यै माथि उठ्न सकेन। समस्या अझै उस्तै बल्झिरहने घाउ जस्तै।
ए छोराको कल आयो। हेलो।
हेलो आपा, नमस्कार। आरामै हुनुहुन्छ आपा?
नमस्कार, आरामै छु।
के गर्दै हुनुहुन्छ?
घाँसको भारी लिएर आउँदैछु नानी।
ए, यता अमेरिकामा तपाईँहरू जस्तो कति सुखमा छ आपा। तपाईँ चाहिँ अमेरिका आउनै नमानेर त हुने हो, दुःख पाउनुभयो।
पहिले पनि भुटानबाट टेलेर आइयो यता, जतै गए पनि यो एकमुठी सास चाहिँ नेपाल आइयो, अब नेपालमै बिताउने हो। किन थाहा छ नानी?
किन भन्नु त?
किनभने नेपाल भनेको हाम्रो पिता पुर्खाको थलो हो। भो साथी यस्तो कुरा पहिले सानो छँदा तैँले भोटेलाई गोली हाल्छु भन्ने फुत्त भागेर अमेरिका पुगेस्, के बुझ्थिस् नानी तैँले यस्तो कुरा?
सानो भन्यो होला नि आपा, तर कति कुरा प्र्याक्टिकली पनि त सोच्नुपर्छ नि आपा। अब तपाईँ प्र्याक्टिकली भनेको बुझ्नुहुन्न।
त्यति धेरै म बुझ्दिनँ, जति बुझेको छु यो जुनी पुग्ने बुझेको छु मैले।
नमस्कार आसे।
नमस्कार। ए नानी, अहिलेलाई कल राखेँ है।
ए हुन्छ आपा, बेलुकातिर गर्छु नि।
हुन्छ नि, ल ल। अन्तरी सुँगुरलाई चारो पुऱ्याउनु हिँडेको?
हजुर। हो नि आसे, के गर्नु, नगरे पनि भएन। सबै सहुलियतहरू काटिदिइसके संस्थाले। हुँदा हुँदै बुढाहरूको स्कुल समेत बाँकी रहेन यी पापीहरूले। अनि एउटा कुरा आसे, सुनाउनु सरम लाग्दो, अस्ति भर्खर मैले त्यो भुजनी कान्छीकोबाट 5 केजी चामल बाँकी मागेर खाएको। के गर्नु, यस्तै छ हालत नाजुक।
अन्तरी तिमीलाई म एउटा छोटो कथा सुनाउँछु है।
हजुर। हुन्छ आसिङ, सुनाउनुहोस् न त।
राखेँ है त्यो घाँस राखेर सुनाउँछु है। एउटा मिस्त्री थिएछ, दिनभरि काममा जाँदो रहेछ। अनि बेलुकातिर चाहिँ भोकले रन्थनिँदै घरमा आउँदा त बुढी बेरुवा छोराको पङ्क्ति मुङतान्दै लडिरहेको रहेछ। खाना सब्जी केही नपकाई।
भात पनि नपकाइ आसिङ?
नपकाई त फेरि जहिले पो त। अनि मिस्त्री आएर आजसम्म खाना पकाएको छैनस्, जा गएर खाना पका भन्दा एक लाती हान्दो रहेछ जहिले। तब बिस्तारै उठेर लसक लसक गर्दै खाना पकाउनु भान्सातिर लाग्दो रहेछ।
हरामी नै रहेछ नि यो मिस्त्रीको बुढी त। त्यसपछि आसिङ
जहिलेको रुटिन जस्तो रहेछ नि त्यो घरमा। मिस्त्री आएर एक लात नहानेसम्म खानै नपाक्ने। अनि एक दिन चाहिँ मिस्त्री कामको सिलसिलामा घरदेखि टाढा निक्लेछ। एक हप्ता पछाडि घर फर्केछ। घरमा आएर हेर्छ त बुढी भोकले पेटुमुख बाउदै सिफनमा लडिरहेको रहेछ। कहिले बुढा आएर लात हानेला र भात पकाउला भनेर। होइन, यो आइमाई त आजसम्म पनि भात पकाएको छैनस् यत्रो एक हप्तामा, जा गएर भात पका भनेर एक लात हान्दो रहेछ। त्यसपछि बिस्तारै लसक लसक गर्दै भात पकाउनु किचनतिर लाग्दो रहेछ।
एक हप्तासम्म भात नपाइकन बुढाको लात पर्खिनु भनेको त लाजै लाग्दो कुरा हो त आसै।
त्यही त
दामी कथा सुनाउनु भयो आसै।
म मान्छे धामी। यो कथाले भन्नु खोजेको के हो भने नि अन्तरी, हामी मान्छे पनि त्यो मिस्त्रीको बुढी जस्तै हुन लागेको छौँ। हातमा सिप छ, पाखुरामा तागत छ, तर केही नगरिदिने, बरु दिनभरि लुडो खेलिदिने। बिचरा ती सङ्घ संस्थाहरूले पनि कति पो पाल्छ हौ हामीलाई, कति कुरामा त हामीले पनि बुझ्नुपर्ने हो।
हो नि,
ती सङ्घ संस्थाहरूले त अहिले पनि विभिन्न जीविकोपार्जनहरूको विधिहरू सिकेर आएछ नि त।
अहिले आएर चाहिँ मलाई साँच्ची नै आएछ तपाईँ दामी लाग्न थाल्यो।
त्यसो भए 50 रुपियाँ पाउन त, यत्रो ज्ञानगुणको कुरा सिकाए महँगीको जमानामा 50 रुपियाँ त लाग्छ।
ए आसी पनि पैसाको पो कुरा गर्नुहुन्छ, बरु भरे मेरो घरमा आउनुहोस्, चिया चाहिँ खाउँला। ल ल हस्, ल ल आसी गएँ है, ल हस् हुन्छ।
लौ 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 लौ। अन्तरी चियामा चाहिँ चिनी थोरै रौँ कडा हुनुपर्छ है।
हजुर हुन्छ आसी हुन्छ।
आफ्नो त चिया खाने बानी नै त्यस्तै छ। स्टार्टिङ चिनेर पुग्यो।
चापा कसको फोन आएछ यो? ए धनेको रहेछ। हेलो धने, के छ हौ तिम्रो खबर?
मेरो त सबै ठिक छ, अनि तिम्रो सुनाउ न भाइ।
मेरो त के हुनु र खै, त्यही तिमीले पठाएको पैसाले दुइटा सुँगुरको पाठा हालेको, एउटा मरिगयो एउटा छ, त्यसलाई नै चलाएर जाँदैछु।
पिर नगर, फेरि अर्को किन्नुपर्छ। अनि मेरो बुबु जेठाको केही पत्ता लाग्यो? प्रोसेस पनि बन्द हुन आँट्यो अरे।
हुनु लाग्यो होइन, प्रोसेस त बन्द भइसक्यो। खै तिम्रो बुबु जेठाज्यूको पनि केही पत्तो छैन। हामी त दलित हुनेको माछा जस्तै भएर बसिरहेको छौँ।
अनि तिम्रो त प्रोसेस हुनुपर्ने त, के भएर रोकियो भाइ?
खै हुँदैछ हुँदैछ भन्थ्यो, पछि आएर तेरो फाइल सेक्युरिटी गर्नु पऱ्यो भन्छ। त्यो सेक्युरिटीहरूको के हो, गाह्रो छ हौ धनी यता त।
पिर नगर, एक दिन सबै कुरा ठिक हुन्छ।
अब त्यसै भनेर चाहिँ चित्त बुझाउनु होला नि। भुटान सरकारको एक दिन त ठिक होला भनेर छाडियो, यत्रो वर्ष भइसक्यो। न नेपाल सरकारले अपनाउँछ न त आफ्नो देशै फर्किन मिल्छ। अहिले हाम्रा क्याम्पलाई नेपाल सरकारले बस्ती व्यवस्थापन समिति भन्छ। नाम मात्रको बस्ती, बस्तीलाई जस्तो व्यवहार छैन। नाम मात्रै त जे राखे नि भइगयो नि। म मेरो नाम विनोद चौधरी राख्छु, हुन्छ?
सही कुरा गर्यो भाइले। अनि यता आएर हाम्रो मान्छेहरूले खोलेको संस्थाले पनि क्याम्पमा सहयोग गर्छ नि अब।
गर्छ, नगर्ने होइन। बुढाबुढीको लागि सानो मनोरञ्जन बनाइदिनु भएकै छ। बुढाहरूको पनि सानोतिनो स्कुल छ, तर ठुलो समस्याहरू धेरै छ धनी। जागिर खान जाँदा नागरिकता माग्छ, त्यसको बाजेको कहाँबाट ल्याउनु नागरिकता? फेरि बुढाहरूको जन्म दर्ता नभएर टेन्सन। हामी त भिरको चिन्डो उँधो नभएको भयो ऊ धनी। धनी यता सुन न, अस्ति पनि एउटा फोन सुँगुरको लिदीमा खसेर बिग्रियो। अहिले म सुँगुरको फोन खोरमा आइपुगेँ कि, म फोन राख्छु ल।
हुन्छ, म कल गर्ने गर्छु नि।
ए हुन्छ नि। अमेरिका जाने हो धनीले, त्यसको बुबु जेठा नलिई आउला लाग्छ। डेनमार्क त जानु हुँदैन। तपाईँ चाहिँ कता जानुहुने हो यता चाहिँ?
म त भुटानै जाने हो। भुटानै जानु लागेको मात्रै भन्दा पनि मनै शीतल भएर आउँदो रहेछ हौ।
हो नि हौ आसै, यत्रो यही दिनको पर्खाइमा हामीले कस्तो कस्तो दिनहरू देख्नु पर्यो। म पनि भुटानै जाने हो।
सबैको कुखुरा बाख्रा गाईबस्तु छ, के के छ मलाई दिइराख। म चाहिँ नेपालमै बस्छु होइन, यत्रो वर्ष यही ठाउँमा बस्यौँ, आफ्नो कुखुरा बाख्रा चटक्कै छोडेर जानु मनले मान्छ तिमीहरूको?
छ्या हो माइजू पनि भुटानबाट भाग्दै गर्दा फुल फुल्दै गरेको अलैँची बगान, सुन्तला बगान, मुलुकको गाईबस्तु त छोडेर आयो यस्तो नाते कुखुरा बाख्रा।
ल है, आइओएमको गाडी आयो है, आइओएमको गाडी आयो, सबै चढौँ है ल, यसपालि कोही नछुटाउँ।
यसपालि पनि झन्डै छुटेको हो कार्तिक। ए सपना पो देखेको रहेछु। सपनामै भने कता खुसी थिएँ म। बिहानको सपना त पुरा हुन्छ भन्थ्यो, पुरा भएछ है भगवान्। कसको कल आएको? हेलो धने, यसले पनि कति गर्नु। हेलो धने,
हेलो भाइ, ठिक छ भाइ? अनि मेरो बुबु जेठाको केही पत्ता लाग्यो?
एकछिन त खुसी हुनु नि दिनु न हौ दाजु। कति राम्रो सपना देखिरहेको थिएँ।
के भनेको मैले त केही बुझिनँ त।
के होइन, तिम्रो बुबु जेठाजुको केही पत्तो लागेको छैन भनेको।
ल भाइ, म तिमीलाई खर्च हालिदिन्छु, कोइलाखानी गएर मेरो बुबु जेठाको केही पत्ता लगाएर आऊ है।
हुन्छ हुन्छ, यसपालि खासै केही काम पनि गरेको छैन, गरिदिउँला नि त तिमीले भन्छौ भने।
बिर्के बिर्के, तँ खालि अमेरिका अमेरिका भन्थिस्, स्पोन्सर भिसा खुलेछ नि त, खासमा यही कुरा भन्न आएको म गएँ म।
ए हो र, भर्खर दिएको सपना पुरा भइगएछ नि त।